ल।
आज हामीले बिरामीको रगत कसरी निकाल्ने भनेर तपाईहरुलाई सिकाउँदैछौँ। तपाईहरुलाई फेरि यो कुरा हामी देखाउनेछौँ, सिकाउनेछौँ। अनि बिरामीको रगत हामी निकाल्दछौँ धेरै कुराहरूको लागि, जस्तो रोगहरूको फाइनल डायग्नोसिस गर्नको निम्ति सुगरहरू चेक गर्न, टाइफाइड ज्वरोहरू छ कि छैन भनेर, जन्डिस, धेरै थरी रगतमा चेक गरेपछि फाइनल डायग्नोसिस हुन्छ। अनि त्यसको लागि रगत कसरी तान्ने, बिरामीको कहाँबाट तान्ने भन्ने कुरा चाहिँ आज हामी तपाईहरुलाई सिकाउनेछौँ। यो टर्निकेट हो, अनि हामीसँग स्प्रिट स्वाब छ, अनि यो सिरिन्ज, नयाँ सिरिन्ज, जहिले पनि नयाँ सिरिन्ज हामीले भर्खर खोलेका छौँ। अनि यो एकपटक बिरामीलाई युज गर्ने, त्यसपछि सेफ्टी बक्समा निडललाई फाल्नुपर्छ। अनि त्यो कुरा पनि हामी देखाउनेछौँ। नयाँ सिरिन्ज आवश्यक पर्यो, अनि तपाईँको हामीले सिरिन्जलाई खोलेका छौँ भर्खरै। अनि टर्निकेट, स्प्रिट स्वाब, अब बिरामीको नसा हामीले खोज्नेछौँ होइन, त्यसलाई पज गरेर होइन, पज त्यसलाई पज गरेर ल मुठी पार्नु।
म गरिरहेको छु।
यो सेनिटाइजर हामीले प्रयोग गर्नुपर्छ अहिले कोरोनाको कारणले झन् विशेष गरी अनिवार्य रूपमा हामीले सेनिटाइजरहरू प्रयोग गर्नुपर्दछ। स्प्रिट सब हामीसँग यहाँ स्प्रिट सब छ, त्यो स्प्रिट सब हामी निकाल्नेछौँ। सिरिन्ज त्यसलाई यसरी गर्ने, टाइट गर्ने, हावा पछाडि यसरी दुई पटकसम्म हावा फालेर यो निडललाई टाइट गर्ने। स्प्रिटले हामीले यो उसले मुठी डह्रो गर्ने, डर नमान्नुहोस् है,
ओके, डर मान्ने के गर्नु?
उता हेर्नु होला तपाईँले है,
कस्तो दुख्छ क्या? दुख्दैन।
धेरै दुख्दैन, तपाईँ डर मान्न पर्दैन है।
मसला भेटिन्न कि हजुर, केही टार्नु मान्नु एकैछिन मात्र हो क्या, दुख्दैन। तान्दा पनि दुखाउनु।
मुठी फुकाइदिनुहोस्, यहाँलाई च्याप्नु, यसरी भयो।